यहाँनिर चाहिँ आमाले आगो सेक्दै हुनुहुन्छ।
मम्मी, किस चीज का लकड़ी है ये?
यहाँनिर चाहिँ बहिनीले बान्ने तरुल धुँदैछ। अब चाहिँ हामीले यहाँ लगाइसक्यौँ पकाउनको लागि। हो, आमाको आशिष लागोस् सङ्गीतलाई। सानो सानो छ नि, त्यही पनि काटेर हामी फेरि कति सिबालु खन्नेवाला। सो साथीहरू, हाम्रो गन्जी चाहिँ पाकी पनि सकेको छ अनि खाँदैछौँ बसेर है। यहाँनिर चाहिँ मका हामी खाँदैछौँ। अब आधा किलो मासु लिएर आयौँ। आमाले चाहिँ आधा किलो मासु मगाउनु भएको थियो, लिएर आउनु भनेर। हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ बिहानको 8 बजेको छ अनि घाम चाहिँ 10 बजीतिर पुग्छ यहाँ। यहाँ पनि एकदमै ढिलो पुग्छ घाम है। चिसो छ धेरै। चिसो भन्नाले अब हाम्रो उता इन्डिया भन्दा त अलिक कमै लाग्यो मलाई यहाँ, त्यही पनि चिसो त छ नै। सो त्यही हो। भित्र चाहिँ हामी मेरो बहिनीले चाहिँ खाना बनाउँदैछ अनि देखाउने छु आज दिनभरि के कस्तो हुन्छ है। बहिनी चाहिँ भोलि गई जाने अरे अनि मलाई पनि जाम भनेर नआउने गरेको छ। अब हेरौँ के कस्तो हुन्छ, ज्वाइँले पनि आउनु होला भन्ने हुनुहुन्थ्यो। हेरौँ के कस्तो हुन्छ, भोलिको भोलि नै देखाउँला होइन साथीहरू। र आजलाई चाहिँ के के हुन्छ, कस्तो हुन्छ, काम धेरै छ, दाउरा खोज्न जानुपर्ने छ। हिजो जाने भनेको हिजो टाइम भएन, तरुल खन्दा खन्दा पुरै दिन नै बित्यो साँझपल्टी है। अनि अब आज हेरौँ के कस्तो हुन्छ, दाउरा खोज्न त जानै पर्नेछ। आज काँचो दाउराभित्र पुत्ताइ पुत्ताइ जल्दै जल्दैन साथीहरू होइन, दाउरा खोजेर जुगाड गरेर बाल्नुपर्छ। देखाउने छु के कस्तो हुन्छ। अनि तरुल काटेर पकाएर के के गर्नुपर्ने छ। आज झन् सङ्क्रान्तिको दिन होइन, सबै कोही आएपछि पाहुना पाछीहरू आएपछि तरुल खाऊ भन्ने दिने अनि भनिरहनु भएको छ आमाले चाहिँ। अनि हेरौँ तरुल कतिखेर पाक्छ। अहिले चाहिँ खाना पाक्दैछ। सो देखाउने छु के कस्तो हुन्छ सबै चिज है त साथीहरू, बनिरहनुहोस् मेरो साथमा। यहाँनिर चाहिँ आमाले आगो सेक्दै हुनुहुन्छ अनि हामीले चाहिँ यहाँ हिजो मका टेकाइदिएको थियौँ। राति आगो मरेको छ कतिखेर, अनि अहिले फेरि बाल्नु भएको छ आमाले। भर्खर सिटी लाग्न लागेको छ है। मका पाक्ने चाहिँ टाइम लाग्छ, भिजाएको पनि थिएनौँ, यस्तै पकाइदिएको थियौँ हामीले चाहिँ, टेकाइदिएको थियौँ है। हेर्न सक्नुहुन्छ यो ठुटो चाहिँ आज पनि सकिन्न नि आमा, कति लामो छ।
सकिन्न, यो त दिनै हुन्छ कि।
तर यो चुलामा अलिक सानो भयो, दुई टुक्रा बनाएपछि बिचबाट बन्चरो छ।
छैन कि बन्चरो छ।
बन्चरो भएपछि यहाँबाट दुई टुक्रा यहाँबाट भइहाल्छ क्या।
सकिन्न, यहाँबाट कसले सक्छ त, फेसिन्न कि।
चिरिहाल्छ के हो, कति ठुलो ठुलो छ भने त चिरिहाल्छ यो बन्चरो।
बन्चरो सानो छ, म उहरूले
अलिअलि बाहिर बाहिरको बिचबाट नफार्यो भने बाहिर बाहिरको दिन आइहाल्छन् क्या। यो भित्र जान्न यो।
जान्न, आगै भएन यो।
अलि घाम आएपछि हेरौँला है। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ बच्चाहरू चुल्हा घेरेर बसेछन्। काँचो दाउरा नबलेर आज दाउरा पनि खोज्न जानुपर्ने छ। बच्चाहरूले फेरि जाडोमा बिचरा आगो छोड्दैनन्, चुल्हा ढिक्टी बसेर धुवा रुमाल लिएको छ यहाँ। ए पुत्ता छ, पुत्ता छ, यहाँ आटो खेलाउँछ यसले फेरि।
सो गाइस, आप देख सकते हो यहाँ पर मम्मी अभी लकड़ी तोड़ रहे हैं। मम्मी, किस चीज का लकड़ी है ये?
टुनी। साम्रो हुनुहुन्छ नि।
उता आमा, आमा भनिरहेको छु बोइ।
यहाँनिर चाहिँ बहिनीले बान्ने तरुल धुँदैछ। वहाँनिर धोएको यति गाह्रो हुन्छ यो फेरि धुनलाई है, माटो हुन्छ पुरै भित्रसम्म गारेको। अनि हामीले झन् यो भाँचेर खन्दाखेरि है, अनि पुरै माटो लेसिएको छ यसमा चाहिँ, चिप्लो हुन्छ कि यो फेरि। मैले चाहिँ झन् दाउरा चिर्नु लाग्यो, यो बन्चराको बिरै भाँचिन लाग्यो भने बिरै भाँचियो। अब चाहिँ हामीले यहाँ लगाइसक्यौँ पकाउनको लागि बाहिरै है, आगो जलिरहेको छ। हाम्रो मका चाहिँ पाकिसक्यो होला, चेक त भएको छैन, पाक्यो होला भन्ने आश छ। बल्ल बल्ल आज बच्चाहरू खेल्दैछन् यता। यहाँनिर चाहिँ टिको लगाउने प्रोग्राम भइरहेको छ। आमालाई टिको लगाई, आमाले लगाइदिनु भयो नानीलाई, अनि नानीले लगाइदियो आमालाई। यो माघे सङ्क्रान्तिमा चाहिँ टिको लगाउनु पर्छ अरे। ए, सानो फुच्चेले पनि लगाइरहन्छ यहाँ। हो, हो।
ढोक
गर बोइलाई। अरू खै सङ्गीत? अब सङ्गीतको पालो। ए। आमाको आशिष लागोस् सङ्गीतलाई।
भाग्यमानी। जा अब खेला। सो साथीहरू, यो दाउरा चाहिँ चिरिन मरिगयो, चिरिन यति चाम्रो छ, त्यही माथि बन्चरो पनि हेर्न सक्नुहुन्छ। यहाँ पुरै खुजु खुजु भयो भाँचेर। अनि यति चिरे त्यहाँनिर पाक्दैछन् तरुलहरू। अब यहाँ चाहिँ हामी माथि शङ्ख तरुल खन्न जान कसेको छौँ, हेरौँ देखाउने छु कतिको भेटिन्छ। के चाहियो तिमीहरूलाई? केही छैन हामीसँग अहिले। यहाँनिर छ साथीहरू यो तरुल भन्ने चिज, यहाँ थोरै खन्नु भएको छ, आमाले खन्नु भएको, कसले खन्नु भयो अस्ति। अनि यहाँ बिचबिचमा चाहिँ बाँदरले खाइदिएको अरे के, यी अलि भएको ठाउँमा ठुल्ठुलो भएर खाइदिएर होला। अब हेरौँ फेरि कतिको भेटिन्छ, भेट्यो भने खाइएला पकाइएला है। तरुल हेर्न सक्नुहुन्छ हाम्रो, ठुलो ठुलो भएर बाँदरले खालो होला। अब खन्दैछौँ, लास्टमा देखाउने छु कति भेटिन्छन् है। सो साथीहरू, हामीले चाहिँ यति भेट्यौँ है, हेर्न सक्नुहुन्छ सानो सानो छन्, त्यही पनि काटेर हामी फेरि कति सिपालु खन्नेवाला। यहाँनिर चाहिँ ऊ त्यो पारी लगिसक्यौँ, सब जति पनि भएको ठाउँमा बाँदरले खाइसकेछ। अनि यहाँनिर चाहिँ हाम्रो बिरौला पाकेर पनि बहिनीले झानिसके, यति मिठो देखेको छ, बास्ना पनि मजाको आएको छ, धनियाँ हालेर होइन, यो लसुनको पात राखेर यति मजाको। यहाँनिर तरुल पाकेर रेडी भएको छ, बान्ने तरुल है। यो चाहिँ कठाएर खाने हो, यति मिठो हुन्छ काटेर खाएपछि। सो साथीहरू, यहाँनिर चाहिँ मैले गन्जी धोएर रेडी बनाएको छु। अनि यहाँनिर पिरालु, यो चाहिँ गानावाला पिरालु पनि मैले काटेको छु पाएको नभनेर। अनि यो चाहिँ एकदमै मिठो हुन्छ पकाएको भन्नुभयो होइन। हाम्रो उतातिर चाहिँ इन्डियातिर चाहिँ कोक्याउँछ क्या साथीहरू यो गाना चाहिँ। अनि यहाँ चाहिँ मिठो हुन्छ भन्नुभयो आमाले। अनि यो पनि काटेको छु मैले। अब चाहिँ पकामा है त।
झन् तिमीले ल्याएको कि पानी तिमी रहेछ। यो तरुल काटेको काट्ने भयो त नानी।
यहाँनिर चाहिँ मका हामी खाँदैछौँ। अब मका भन्नाले बिरौला, काँचोमा मका, पकाएको बिरौला नि। आमाले वहाँनिर खाँदै हुनुहुन्छ। कस्तो बन्यो आमा बिरौला?
मिठो बनाएको छ।
अनि यहाँनिर मेरो बाबुले खाँदैछ। कस्तो लाग्यो तँलाई?
मिठो मिठो मिठो।
बाबुले त पहिलोचोटि खायो क्या हो यो? पहिलोचोटि खाइस् के हो नि बिरौला? पहिलोचोटि नै, पहिला कहिले खायो जस्तो अहिले। सो साथीहरू, हाम्रो गन्जी चाहिँ पाकी पनि सकेको छ। अनि खाँदैछौँ बसेर है। यो चाहिँ मैले हिजो पनि देखाएको थिएँ खन्दा पनि, आज पकाएर पनि देखाएको थिएँ अघि, अहिले पनि देखाएँ र खाँदैछौँ हामी चाहिँ है। यता बहिनीले खाँदैछ। सो साथीहरू, हामी खाँदैछौँ गन्जी, हेर्न सक्नुहुन्छ होइन। अनि पकाउनु त दिउँसो पकाएको थियौँ, टाइम लागेको थिएन खाने। अनि अहिले चाहिँ 4 बजिसकेको छ, अहिले खाँदैछौँ। नुहाउने धुवाउने के गर्दा गर्दा टाइम भइसक्यो। अनि हामी चाहिँ फोटो पनि खिचाएको छौँ बहिनीहरूसँग आमाहरूसँग, अनि टाइम लागिसक्यो धेरै। अहिले खाँदैछौँ। अनि यो खाइसकेपछि फेरि दाउरा ल्याउनु जानुपर्ने छ। आमाले चाहिँ एक रुमाला दाउरा लिइदियो भन्दै हुनुहुन्छ होइन। दाउरा छैन यहाँ चाहिँ कति पनि। अनि बिहान मैले अलिकति चिरेको थिएँ, त्यहीसँग मिक्स गरेर जलाउनको लागि दाउरा लिइदियो भन्दै हुनुहुन्छ। अनि जाँदैछौँ माथि, के कति भेटिन्छ देखाउने छु। सो सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू है त। सो साथीहरू, हामीहरू चाहिँ यहाँ आइसकेको छौँ दाउरा काट्ने ठाउँमा। अनि दुई चारवटा बुराँसका रुखहरू पनि सुकेका छन्, म देखाउँछु तपाईँहरूलाई त। ऊ एउटा त यहाँनिर सुकेका, एउटा वहाँनिर देखाएको छैन तपाईँहरूलाई, अनि एउटा वहाँनिर छ। अब काटेपछि भेट्छौँ सिधै, किनकि रात पर्न लागिसकेको छ। सो साथीहरू, हामीले चाहिँ दाउरा पनि बनायौँ, कोही चाहिँ काँचो पनि छ कचमिलो टाइपको है। उता चाहिँ बहिनीले भारी लगाएको छ है। हामी चाहिँ अब जाँदैछौँ।
सो गाइस, मम्मी वगैरह यहाँ पर आ चुके हैं और यहाँ पर लकड़ी को गिरा दिया। यहाँ पर आंटी अनि यता मेरो भाइ सङ्गीत अनि त्यहाँ साने मेरो भाइ कसरी हेर्छ।
सो साथीहरू, अहिले चाहिँ रात परिसकेको छ होइन। अनि हामी चाहिँ जाँदैछौँ दोकान। नानीले चाहिँ अस्तिदेखि जाने जाने भन्नु लाग्यो, हिजो पनि भएन। अनि अब भोलि चाहिँ फाइनली ऊ घर जाँदैछ। अनि आज जाँदैछौँ। उसले चाहिँ केही कपडाहरू हेर्ने अरे, अनि केही उधारो पहिला लगेको पैसाहरू तिर्ने छ अरे। अनि के गर्दा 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 रातै परिजान्छ साथीहरू होइन। आजभोलि चाहिँ टाइम हुँदैन खासै। अनि अब चाहिँ जाँदैछौँ। सो साथीहरू, हामी चाहिँ दोकानबाट पनि आइसक्यौँ। पसल चाहिँ सबै बन्द भइसकेको रहेछन्, विशेष गरी कपडावाला। अनि आमाले चाहिँ मोबाइल देखाउने भन्नुभएको थियो, मोबाइलवाला पनि बन्द रहेछ। अनि हामी चाहिँ यही आधा किलो मासु लिएर आयौँ। आमाले चाहिँ आधा किलो मासु मगाउनु भएको थियो, लिएर आउनु भनेर, किनकि भोलि बहिनी घर जाने हो, त्यही भएर। अनि हामी चाहिँ मजाले बाहिर बसेर पकाउँदैछौँ है त। सो साथीहरू, हाम्रो खाना पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ छ मासु, यहाँ रहेको छ भात। अब चाहिँ बाहिरै खाँदैछौँ। यहाँ मजाले आगो पनि बलेको छ, उता बाबु बसेको छ, यता दुईटा सङ्गीत र स्याने, यता बाबु।
सो साथीहरू, लाइटको समस्या छ, केही छैन, त्यही पनि हामी चाहिँ बाहिर बसेर खाँदैछौँ खाना। हाम्रो चाहिँ खाना पाकिसकेको छ, आमाले खाँदै हुनुहुन्छ, मेरो बाबुले खाँदैछ, यहाँ सङ्गीत, यता छ स्याने है, अनि बहिनी।